रातारात बस्यो नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका यी नेताहरूको बैठक। केपी ओली सरकार ढालेर कांग्रेस माओवादीको सरकार बनाउने तयारी भएको खुलासा। एमाले बैठकमा ओली र साख्यबीच सवाल जवाफ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भट्टराईले राजीनामा दिएको बारे सवाल जवाफ भयो। क्षेप्यास्त्र आक्रमणपछि इजरायली प्रधानमन्त्रीले हुथी विद्रोहीलाई दिए यस्तो चेतावनी। सरकारबारे कन्फिडेन्ट ओलीको बैठकमा भने विरोध गर्नु कांग्रेसको एक तब्काको धर्म नै रहेछ। ओलीसँग कांग्रेसले गठबन्धन गर्नु सुसाइड जस्तै भएको जिकिर। संयुक्त सरकार एमालेको एकल बदनामी। सोमबार देशका यी स्थानमा हुनेछ वर्षा। नेकपा यसका केन्द्रीय सदस्य सहित नेताहरू फेरि नेकपा एमालेमा फर्किए। जमिन भाँसिएर गाडी 3 दिनदेखि बेपत्ता। उपमहानगरद्वारा भूगर्भविदलाई पत्राचार। भारत पुगेर अर्यालले भने सरकार रवि लामिछानेलाई थुन्नमै व्यस्त छ, अरू काम गर्ने फुर्सद छैन। प्रहरी वेबसाइट ह्याक गरी संवेदनशील डेटा चोरी, डार्क वेबमा राखेको तोकियो मूल्य। यसकै नेताको भनाइपछि उब्जियो प्रश्न, एमाले र यस एकता संवादमा थिए त कायममुकायम गभर्नर भोलिदेखि 3 in 1। कुलमानको जागिर खाने न्यू भएको बिजुलीको भाउ नै ऊर्जा मन्त्रीले अनुमोदन गरे। एमाले र रासोपाबीच संसदीय समितिमा देखिएको द्वन्द्व। एमालेमा कोही पनि उपसमितिको संयोजक बस्नै नहुने। सरकार ढलाउने अभिव्यक्तिपछि प्रचण्डले किन भेटे त प्रधानमन्त्री केपी शर्मा ओलीलाई? धमाधम चुनाव हार्दैछन् ट्रम्पको नक्कल गर्ने नेता। पाकिस्तानमाथि आक्रमण गर्ने भारतको तयारी। प्रधानमन्त्री मोदी र वायुसेवा प्रमुख सिंहबीच भेटवार्ता। दुर्गा परसाई लगायतका 5 दिन म्याद थपियो। तीनवटै मौसमी प्रणाली सक्रिय। यी हुन् मधेसमा मेघगर्जनसहित वर्षाको सम्भावना। चौतारा र घैँटोमा पानी राख्ने चलन हराउँदै। सीमावर्ती क्षेत्रका नागरिकलाई सरकारले लुट्ने काम गरिरहेको छ, प्रभु शाहको भनाई। राष्ट्रिय परीक्षा बोर्डले भन्यो गलत सूचनाको विकास नगर्नु। अवैध घुसपेट रोक्न सीमा क्षेत्रमा सशस्त्र प्रहरी अलर्ट। अवैध घुसपेट रोक्ने भारतसँगको सबै सिमाना नाकामा उच्च निगरानी। चट्याङ लागेर श्रीमतीको मृत्यु, श्रीमान भने गम्भीर घाइते। सिनेश्वरकी उपमेयर थामेमाको आरोप, मेयरका छोराले नगरपालिका चलाउँछ। स्रोत नखुलेको 95 लाख रुपियाँ सहित 4 जना पक्राउ। रविन्द्र मिश्र थप 5 दिन हिरासतमा रहने। परसाईको उपचार प्रबन्ध गर्न अदालतको आदेश। तीनकुने घटनाको अनुसन्धानका लागि रविन्द्र मिश्र सहित दुर्गा परसाई र 25 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले लियो अदालतबाट अनुमति। नेकपा यसकै नेताको भनाइपछि उब्जियो प्रश्न, एमाले र यसका नेताहरू के संवादमा थिए त पार्टी? नेकपा यसकै नेताको भनाइपछि उब्जियो प्रश्न, एमाले र यसका नेताहरू के पार्टी एकताका लागि संवादमा थिए त? नेपाली सेनाको सहायक रथीमा बस्नेत र थापाको बढुवा। एकीकृत समाजवादीको माग गिरिबन्धुको छानबिन गरौँ। हिक्मत कार्कीको जवाब, पार्टी एकता गरौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएको विषय नेकपा एमालेको सचिवालय बैठकमा उठेको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबार अपराह्न बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भट्टराईले काम गर्न नसकेर मन्त्री पदबाट राजीनामा दिएको प्रसङ्ग उठाएका हुन्। काम गर्न नसकेर राजीनामा दिएको हो, तर त्यो कुरालाई लिएर मलाई अप्ठ्यारो पार्न खोजियो, ओलीले भनेका थिए। मन्त्रालयले नेतृत्व गर्न नसकेर भट्टराईले राजीनामा दिएको विषयलाई पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले गलत व्याख्या गरेको ओलीले बैठकमा भनेका थिए। स्ट्याटसमा लेख्नु भएको जस्तो कुरा होइन, क्षमता र योग्यता नभएर राजीनामा गर्नुभएको हो, उपाध्यक्ष शाक्यले लेखेको स्ट्याटसप्रति आपत्ति जनाएका थिए। शिक्षा मन्त्रीबाट राजीनामा दिएकी भट्टराईलाई हौसला दिने गरेर पार्टी नेतृत्वप्रति प्रश्न उठाउँदै उपाध्यक्ष शाक्यले गत 9 वैशाखमा एउटा स्ट्याटस लेखेकी थिइन्। शिक्षक आन्दोलन चलिराखेको बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिन दिनु पर्यो। विद्या भट्टराई सक्षम, इमान्दार, उच्च नैतिक भएको एउटा असल नेता भएको कारणले राजीनामा दिनु परेको हो, साक्ष्यको प्रश्न रहेको थियो। यही स्ट्याटसलाई लिएर प्रधानमन्त्री केपी ओलीले सचिवालय बैठकमा साक्ष्यप्रति असन्तुष्टि जनाए, तर उपाध्यक्ष साक्ष्यले उल्टै प्रश्न गरेकी हुन्। मलाई लाग्यो विद्या भट्टराई योग्य र सक्षम भएकी नेत्री हुन्, त्यसैले उनलाई हौसला दिने गरी त्यो स्ट्याटस लेखेकी थिएँ, साक्ष्यको जवाफ रहेको थियो। बैठकमा एक सहभागीका अनुसार उपाध्यक्ष साक्ष्यले उल्टै ओलीको शैलीप्रति प्रश्न गरेकी थिइन्। ल मैले विद्या भट्टराई योग्य नेत्री भनेर भन्ने लागेर यस्तो लेखेँ, तर तपाईँ पनि आफ्नै कमिटीमा नेता बारेमा बाहिर बाहिर स्पष्टीकरण सोधिन्छ भन्दै बोल्दै किन हिँड्नु भएको साक्ष्यको प्रश्न रहेको थियो। गत 13 वैशाखको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले साक्ष्यबारे बोलेको थिए। विद्या भट्टराईलाई हिरो बनाउने गरी उपाध्यक्षले नै बोलेको स्पष्टीकरण सोधिन सक्ने ओलीको संकेत रहेको थियो। त्यही कुरालाई आजको बैठकमा साक्ष्यले उठाएकी थिइन्, तर प्रधानमन्त्री ओलीले आफ्नै कुरालाई बलियो बनाउन जवाब दिए। विद्या भट्टराई एउटा संसदको हैसियतकी मान्छे रहेछन्, मैले मन्त्री बनाए, मन्त्री चलाउने क्षमता नदेखाएकाले राजीनामा दिइन्, ओलीले भनेका थिए। एउटा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सत्ता समीकरणमा समस्या नरहेको पनि बताएका थिए। कांग्रेसभित्र केही नेताले असन्तुष्टि जनाए पनि सत्ता समीकरणमा कुनै असर नपर्ने ओलीले बताएका थिए। कांग्रेसभित्र केही नेताहरूको असन्तुष्टि जनाइरहेको छन्, विरोधहरू पनि छन्, सरकार बदल्न सकिन्छ कि भनेर लागेका छन्। ओलीको ब्रिफिङ थियो, तर यसले समीकरणलाई केही असर गर्दैन। बैठकमा सहभागी नेताहरूका अनुसार ओलीले सत्ता सङ्कट हल भएको संकेत ओलीले दिएका छन्। सत्ता सहयात्रामा समस्या आउला कि जस्तो देखिएको थियो, तर यस्तो समस्या टरेको संकेत प्रधानमन्त्रीको बोलीबाट बुझिन्थ्यो, एक पदाधिकारीले बताएका छन्। नेपाली कांग्रेस पहिलो दल र दोस्रो दल एमाले गठबन्धनमा वर्तमान सरकारको नेतृत्व एमाले गरिराखेको छ। संसदीय राजनीतिमा एक अर्काले प्रमुख प्रतिस्पर्धी मान्ने दुई दलले सत्ता साझेदारी गरिरहँदा जस र अब्जस दुवैले लिनुपर्ने सत्ताको नेतृत्व गरिरहेका दल एमाले एकल बदनामी खेपिराखेको छ। सल्लाहमा लिएको निर्णय प्रक्रियामा होस् या संविधान संशोधन ओझेलमा परेको विषय एमाले एक्लै अब्जस खेप्दै आएको छ। उदाहरणका लागि कुलमान घिसिङ बर्खास्त प्रकरण। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्त गर्दा प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत परामर्श गरेका थिए। कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्दा सरकारमाथि हुन सक्ने प्रहारमाथि सचेत रहेका ओलीले मन्त्री परिषदमा मन्त्रीहरूको राय समेत लिएका थिए। उक्त बैठकमा कांग्रेसकै मन्त्री रमेश लेखकले तत्काल गर्न नहुने सुझाव दिएका थिए। परराष्ट्र मन्त्री आजुनाथ देउवाले भने उक्त बैठकमा विभागीय मन्त्रीलाई नै अप्ठ्यारो पार्ने काम भइरहेको भन्दै उनलाई बर्खास्त गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्काको अडानमा साथ दिएकी थिएन। त्यस्तै कांग्रेस सभापति शेरबहादुर देउवासँग परामर्शमा परराष्ट्र मन्त्री राणाको दबाव र ऊर्जा मन्त्री खड्काको अडानका आधारमा प्रधानमन्त्रीले निर्णय लिएका थिए। मन्त्री परिषदको निर्णयको अब्जस प्रधानमन्त्रीको थाप्लोमा आउनु स्वाभाविक नै हो। कांग्रेसभित्रैको दबाव र सल्लाह निर्णय लिँदा एकहोरो रूपमा जसको अब्जस सिंगो एमाले पार्टीले खेपिरहेको छ। दुई दलीय गठबन्धनको प्रमुख एजेन्डा संविधान संशोधन पनि हो। यस प्रक्रियामा कार्यदल गठनका लागि कांग्रेसले पनि पहल गरिराखेको छैन। आफ्नो दलबाट कार्यदल सदस्यको सूची बुझाएर उसले एमालेलाई दबाब दिन सक्दथ्यो। आफूले कार्यदलको सूची तयार गर्न नसकेको पृष्ठभूमिमा कांग्रेसका नेताहरू सरकारको प्राथमिकतालाई संविधान संशोधन नपरेको भन्दै आलोचनामा प्रखर रहेका छन्। कांग्रेसभित्र सरकारको राम्रो कामको जस अब्जस खोज्ने तर अब्जस मान्न नखोज्ने पार्टीबाट विकसित भइरहेको एमालेको निष्कर्ष छ। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार कांग्रेस एमालेको आलोचना गरेर सरकारमाथिका अब्जसबाट पन्छिन खोजिरहेको छ। सरकारले सुधारको काम गर्यो भने त्यसको जस लिन खोज्ने कांग्रेसले जिम्मा लिएको निकायबाट कमजोरी भयो भने त्यसको अब्जस एमालेलाई दिने परिपाटी विकसित हुँदै गएको छ। जस जति अन्तर अब्जस जति सरकारको नेतृत्वतिर फर्काउने काम न्यायोचित छैन उनले बताए। एमाले उपाध्यक्ष गुरुप्रसाद बराल संयुक्त सरकारको जस अब्जस दुवै दलले बराबरी लिनुपर्ने बताउँछन्। एमाले र कांग्रेसको संयुक्त सरकार छ, दुवै दलबाट सरकारमा प्रतिनिधित्व छ। कमजोरी जति सबै एमालेको तर्फबाट र राम्रो काम जति सबै कांग्रेसको तर्फबाट भएका त छैनन्। प्रतिस्पर्धी दल भन्दैमा अब्जसको भारी सबै एमालेलाई बोकाउने काम होइन उनले बताए। अब्जसको भार कांग्रेसले पनि वहन गर्नुपर्छ, आफ्नो कमजोरी एमाले पनि सुधार्नुपर्छ, कांग्रेसले पनि सुधार्नुपर्छ उनले भने। आलोचनाले एमाले प्रहारको रूपमा लिन नहुने उनको मत छ। आलोचनाले त्रुटि सच्याउन प्रेरित गर्छ, आलोचनालाई प्रहारको रूपमा मात्र लिनु हुँदैन उनले बताए। कांग्रेसभित्र जस लिने परिपाटीले दुई उदाहरणलाई लिन सकिन्छ। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन कानुनी बाधा हटाउने भन्दै अध्यादेश ल्याएर कानुनी सुधार गरेको थियो।
त्यसको जस कांग्रेसले लिन खोज्यो। कांग्रेसले महामन्त्री गगन थापाले सरकार एमालेको नेतृत्वमा गरेको भए पनि नीतिगत सुधारको नेतृत्व कांग्रेसले गरिरहेको भन्न छुटाउँदैनन्। चैत्र 28 गते काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अध्यादेशको आइडिया कांग्रेसको भएको बताएका थिए। हाम्रो आइडियामा सरकारलाई हामीले काम गरायौं, संयुक्त सरकारले काम गर्यो, केही सुधार भयो उनले भनेका थिए। अर्को उदाहरण हो शिक्षक आन्दोलनको माग सम्बोधनका लागि वैशाख 17 मा भएको सहमति सार्वजनिक कार्यक्रममा उक्त सहमति सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखक पनि उपस्थित रहेका थिए। शिक्षक आन्दोलन सम्बोधनको जिम्मेवारी विभागीय मन्त्रालयको हिसाबले शिक्षा मन्त्रालयको यसमा आर्थिक पाटो समेत छेडिएको हुँदा अर्थ मन्त्रालयले 8 अर्ब रकम सुनिश्चित गरेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र शिक्षा मन्त्री रघुजी पन्त दुवै एमालेका थिए, तर त्यहाँ गृहमन्त्री लेखकको समेत उपस्थिति थियो। जबकि यो आन्दोलनको क्रममा भएको दमनमा माफी माग्ने बाहेक अर्को कुनै भूमिका त्यसमा रहेको थिएन। कांग्रेस नेताहरूले पार्टीमाथि प्रहार गरिरहेको भन्दै सार्वजनिक कार्यक्रममा संसददेखि पार्टीको सचिवालय बैठकमा एमाले प्रश्न गरिरहेको छ। गभर्नर नियुक्तिमा भइरहेको ढिलासुस्तीलाई इङ्गित गर्दै कांग्रेस महामन्त्री गगन थापाले बिचौलियाको प्रभाव प्रधानमन्त्रीको बेडरुमसम्मै रहेको बताएका थिए। आफूले वर्तमान प्रधानमन्त्रीलाई मात्र नभनेको उनले स्पष्ट पारिसकेका थिए, तर प्रधानमन्त्री ओलीले आफूलाई बदनाम गराउन खोजिएको भन्दै त्यसको प्रमाण पेश गर्न थापाले सार्वजनिक कार्यक्रम मार्फत नै चुनौती दिए। राजनीतिक छिर्के दाउ हान्ने षड्यन्त्र गर्ने र झेली खेलाडीहरूले लाज शरम पचाएर प्रधानमन्त्रीको बेडसम्म बिचौलिया भनेर आरोप लगाएका छन्। म आरोप पुष्टि गर्न चुनौती दिन चाहन्छु उनले भनेका थिए। संयुक्त सरकारमा बसेर पार्टी र सरकारमाथिको आलोचनाबारे संसदमा सहित एमाले प्रश्न उठाएको छ। वैशाख 12 मा संसदको बजेट अधिवेशनमा सम्बोधन गर्ने क्रममा एमाले सचिव तथा सांसद गोकर्ण विष्टले कांग्रेसको भूमिकाबारे प्रश्न उठाएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले सरकार पार्टी सभापति रवि लामिछानेलाई थुन्नमै व्यस्त रहेको टिप्पणी गरेका छन्। आइतबार भारतमा पार्टीको राष्ट्रिय समिति सम्पर्क मञ्च गठन गर्दै अर्यालले यस्तो बताएका हुन्। नेपालमा सरकार छ तर यस्तो छ, उसलाई मन नपरेको मान्छे समातिरहेको छ, मुख बन्द गरिरहेको छ। सरकार हो या राणा शासन हो, त्यो शासनको काम गरिरहेको छ। दुईवटा ठूला दलहरूले गठन गरेको सरकार रवि लामिछानेलाई थुन्न कुलमान घिसिङलाई जागिरबाट बर्खास्त गर्न काम गर्छु भनेर आएका युवाहरूलाई काम गर्न पनि नदिनेमा व्यस्त छ उनले भनेका छन्। उनले आफ्नो पार्टीलाई जनताको बीचमा अलोकप्रिय बनाउन प्रयासहरू भइरहेको समेत दावी गरेका छन्। आफ्नो पार्टीलाई कसरी बदनाम गराउन सकिन्छ भनेर हरेक हतकण्डा अपनाइरहेको उनले दावी गरेका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्ती गर्न देखाइएका कारणहरू मध्येको एक भारतबाट विद्युत आयात गर्दा महसुल दर वृद्धि गर्ने निर्णयलाई अन्ततः प्राविधिक सञ्चालक समितिले अनुमोदन गरेको छ। प्राधिकरण सञ्चालक समितिको आइतबार बसेको बैठकले Indo Nepal power exchange committee PEC ले मागमा गरेको निर्णयलाई अनुमोदन गरेको छ। अब भारतसँग विभिन्न भोल्टेज स्तरमा विद्युत कारोबार गर्न लाग्ने शुल्क दरमा परिवर्तन भएको छ। नयाँ निर्णय अनुसार 33 केवी प्रसारण लाइन मार्फत विद्युत आयात वा निर्यात गर्दा 1.6% र 1.32 केवी लाइनबाट 1.5% र 11 केवी लाइनबाट 1.51% शुल्क बढाएको छ। उक्त दर आयात निर्यात दुवैमा लागू हुनेछ। गत माघ 30 गते दिल्लीमा बसेको PEC को बैठकले अप्रिल 1 गतेदेखि उक्त दर कायम गर्ने निर्णयमा प्राधिकरण तत्कालीन कार्यकारी निर्देशक घिसिङले अनाधिकृत सहमति जनाएको भन्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले दुई पटक स्पष्टीकरण सोधेको थियो। तय गरिएको दर लागू हुन विद्युतीय नियम आयोग र प्राधिकरणको सञ्चालक समितिबाट अनुमोदन हुनुपर्ने व्यवस्था छ, तर मन्त्रालय र घिसिङ बीचको द्वन्द्वका कारणले सञ्चालक समितिले अनुमोदन नगर्दा उक्त विषय मागदेखि अलपत्र परेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्यले महसुल वृद्धि गर्ने निर्णयको विरोध गर्दै आएका थिए। प्राधिकरण स्रोतका अनुसार विगतमा विद्युतको कारोबार औसत 5.5% दरले वृद्धि हुँदै आएकोमा यो वर्ष 1.5% मात्र वृद्धि भएको छ, जुन अहिलेसम्मको न्यूनतम वृद्धि हो। नयाँ दरको आधारमा आवश्यक परेमा मात्रै विशेष गरी सुखियामको बेलुकी 4 बजेदेखि 9 बजेसम्म र भारतीय ऊर्जा एक्सचेन्जबाट विद्युत उपलब्ध नभएका समयमा आयात गरिने यसमा बाध्यकारी व्यवस्था नरहेको र न त कुनै जरिमाना लाग्ने प्रावधान रहेको उनले बताएको छ। हाल तय गरिएको नयाँ दर भारतीय इनर्जी एक्सचेन्जमा पिक समयमा पर्ने करिब प्रति युनिट 10 रुपियाँ भारु भन्दा सस्तो रहेको छ। त्यस्तै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे अध्ययन गर्न गठित उपसमिति संयोजकको विषय थप पेचिलो बनेको छ। नेकपा एमालेका सचिव समेत रहेका पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले आफू संयोजक नबस्ने भनेपछि अर्को संयोजक तोक्ने बारेमा समिति कुनै निचोडमा पुग्न सकेन। आइतबारको समिति बैठकमा सभापति ऋषिकेश पोखरेलले भट्टराईले आफूले कर गर्न नसकेको भन्दै एमालेका सांसद अच्युत प्रसाद मैनालीलाई सहयोग तोक्ने प्रस्ताव राखे। प्रश्न उठेपछि यहाँ योगेश भट्टराईले म बस्दिन भन्नुभयो, मैले पनि कर गर्न सकिन। त्यसको उपसमितिमा रहनुभएको अच्युत मैनालीलाई संयोजक तोकौं पोखरेलले प्रस्ताव गरेका थिए। एक सातामा प्रतिवेदन पेश गर्ने गरी एउटा आधार तयार गरौं। त्यसपछि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले डाटा हेर्नुपर्ने बताएका छन्। सभापति पोखरेलले हेर्नुपर्ने विषय हेर्न आग्रह गरेका हुन्। अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले शंकाको घेरामा रहेको व्यक्ति मात्रै नभएर पार्टीबाटै संयोजक तोक्न नहुने प्रस्ताव गरे। एउटा विमति छ मेरो, अलिक क्रूर सुनियो भन्ने सुनियोस्। यहाँ शंकाको घेरामा रहेका जो जो हुनुहुन्छ सम्बन्धित दलको व्यक्तिलाई नराखौं। झाले आफूले जिम्मेवारी नखोजेको समेत प्रश्न पारे। म हुँदिन, म हुन पाउँदिन, उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बस्न मिल्दैन, यो नराम्रो सुनिन्छ। उहाँले असहज परिस्थिति सिर्जना गरेर आफू बन्न खोजेको नहोस् झाले भने। त्यसैले आफ्नो नाम पनि राख्न चाहन्न। जिम्मेवारी दिनुभयो भने म पनि लिदिन। जुन पार्टीको संलग्नता नेताहरूसँग प्रश्न उठिराखेको छ त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने अनुरोध छ मेरो, उनले बताए। झाले विमति राखेपछि संयोजक राख्ने प्रस्ताव गिजोलियो। भट्टराईले आफू पूर्व मन्त्री भएकाले स्वार्थको द्वन्द्वमा भनेपछि आफू संयोजक नबस्ने भनेको बताए। तर उनले पोखरा विमानस्थलको उपसमितिको सदस्य प्रेम आले पनि समिति सदस्य रहँदा स्वार्थको द्वन्द्व रहँदैन भन्ने प्रश्न गरे। यदि भैरवमा तपाईँले मलाई एक्सपेक्ट गर्नुहुन्न भने पोखरामा यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गर्ने कसका निम्ति लागू हुन्छ? अनुहार हेरेर लागू हुन्छ। स्वार्थको द्वन्द्वको रिपोर्ट समितिमा प्रस्तुत भइरहेको छ भट्टराईले भने। लेखा समितिको अघिल्लो बैठकमा भट्टराई भैरवाको संयोजक नरहने र आले पोखराको संयोजक नरहने दुवै नेताले बताएका थिए। तर आलेले पोखराको उपसमितिको सदस्यको रूपमा प्रतिवेदनमा हस्ताक्षर गरिसकेका छन्। भट्टराईले सरकारमा एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि रहेकाले स्वतन्त्र बाहेक सांसद बस्न नमिल्ने जवाब दिएका थिए। कसैका निम्ति लागू हुन्न, कसैका लागि हुँदैन। लेखा समिति सामान्यतया सरकारमा बसेको पार्टीका छौँ, त्यो पार्टीको माननीय मध्ये अमरेशजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। रासपा पनि विगतमा सरकारमा थिए उनले भने। भट्टराईले अब बन्ने उपसमितिको संयोजकले अर्को मोडेलबाट छलफल गरे पनि आफूले आपत्ति नहुने बताएका छन्। हामीलाई जे टीओआर दिएको थियो त्यसको आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरेको हो। त्यसमा समितिको संयोजक अर्को भएपछि त्यसमा अर्को मोडेलबाट छलफल गर्नुहोला, त्यसमा मेरो आपत्ति छैन भट्टराईले बताएका छन्। पोखरेल उपसमितिमा आले थिए। भट्टराईले प्रश्न उठाएपछि झाले उनलाई समिति सदस्यबाट हट्न आग्रह गरे। आलेले आफूले छान्न तयार रहेको बताए। छान्ने म भए म छाडिदिन्छु नि, के छ र, प्रतिवेदन आइहाल्यो। आलेले त्यसो भन्दा हलमा हाँसो गुन्जिएको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा संक्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल भएको बताइएको छ। माओवादी नेता वर्षमान पुनका अनुसार टीआरसीको सम्बन्धमा खास गरी पीडित पक्ष र विभिन्न सरकारवालाहरूले उठाएको विषयमा छलफल भएको हो। उनले भने पीडितहरूले आफ्नो सरकारको विषय काङ्ग्रेस सभापतिसँग पनि भेटेर सुनाएका रहेछन्। उहाँहरूले भोलि प्रमुख प्रतिपक्षी दल नेता प्रचण्डसँग भेट्ने समय लिनुभएको छ। यस सन्दर्भमा आज भेटघाट भएको छ। यो विषयमा सकारात्मक रूपमा नै अगाडि बढेको हामीले पायौं। कहाँ पुगेको छ भन्ने विषयमा प्रधानमन्त्रीले प्रचण्डलाई जानकारी गराउनुभयो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले सत्य निरूपण तथा बेपत्ता आयोगका पदाधिकारी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको बेला दुई शीर्ष नेताबीच भेट भएको हो। द्वन्द्व पीडित समुदायले सिफारिस समितिमाथि नै प्रश्न उठाएपछि दुई नेता छलफलमा जुटेका हुन्। यससँगै प्रमुख प्रतिपक्षी दल नेता समेत रहेका प्रचण्डले नयाँ वर्षको छेकोमा सरकार परिवर्तन हुने कुरा गरिसकेका छन्। उनले सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लिनुपर्ने प्रस्ताव अगाडि सारिसकेका छन्। इमेज टेलिभिजनका पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले देउवाको प्रशंसामा भनेका थिए, शेरबहादुर देउवाजी सिधा सिधा बोल्नुहुन्छ, इमान्दारीका साथ साथ जे भन्नुहुन्छ उहाँका गल्ती छन्, विचारमा हाम्रा अन्तर छन्, तर उहाँ पनि उहाँ केपी ओलीले जस्तो धोका जालझेल षड्यन्त्र जान्नुहुन्न भन्ने लाग्छ। पत्रकार खरेलले 1-2 महिनाभित्र सरकार राजनीतिक कोष परिवर्तन हुने सम्भावना तथा प्रधानमन्त्री ओलीको बाँकी कार्यकालबारे पनि अध्यक्ष प्रचण्डलाई प्रश्न गरेका थिए। जवाफमा प्रचण्डले भनेका थिए, समय त म तोक्न चाहन्न, समय तोक्नु उचित हुँदैन, त्यो कुनै पनि बेला हुन सक्छ। केपी ओली बाँकी एक वर्ष कार्यकाल पूरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यसपछि पनि उनी सरकारमा फेरबदल गर्नुपर्ने बताइरहेका छन्। भेटमा प्रधानमन्त्री मानव अधिकार सम्बन्धी सल्लाहकार अग्नि खरेल र माओवादी नेता वर्षमान पुन पनि सहभागी रहेका थिए। खरेलले टीआरसी प्रक्रियाको बारेमा भइरहेको काम र प्रगतिबारे दुवै नेतालाई जानकारी गराएका थिए।